यो मोडिफिकेसनको समातेको चिट कता पैसा बुझाउने हो?
एक तलामा लेखा के अरे।
युट्युब फ्यामिली, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। फाइनल्ली आज चाहिँ मेरो बाइक लिन जाँदैछु म है। पहिला यहाँबाट अफिस जान्छु, त्यसपछि त्यहाँबाट साइलेन्सर बोकेर फेरि बगी खाना जानुपर्ने हुन्छ है। अब यहाँबाट चाहिँ बिस्तारै अफिस लागेँ, अब त्यहाँबाट साथी र म चाहिँ फेरि बगी खाना जान्छु है। फाइनली आज बाइक आउँदैछ है, खुसी लागिरहेको छ। एक हप्ता भयो है ठ्याक्क बाइक नचलाएको नि मेरो बाइक। ल बाई, बाटोमा भेटौँला है। अब होइन बगी खाना जाँदैछु बाइक लिनलाई। मेरो बाइक साइलेन्सर यहाँ बोकेको छु, साइलेन्सर बोकेर बगी खाना जाँदैछु है म चाहिँ आज चाहिँ। ल भाइ अब जायो बगी खाना जानु पऱ्यो नि। टक्क लाएर म यहाँबाट बगी खाना गएर होइन साइलेन्सर फिट गरेर त्यसपछि चिट काटेर फेरि म चाहिँ यातायात जानुपर्छ होला पैसा बुझाउनु जस्तो लागिरहेको छ है। मोडिफाई केसमा चाहिँ यातायात जानुपर्छ भन्थ्यो पैसा बुझाउनलाई होइन। म अब यहाँबाट बगी खाना गएर पहिला यो ठिक गरेर अनि फेरि चिट काटेर बगी खाना गएर के अरे यातायात गएर पैसा बुझाएर फेरि आउनुपर्ने हुन्छ। म चाहिँ रहरले हालिदिइहालेँ है, के गर्ने मजा लाएर रमाइलो लाएर हालिदिएको, घाटै घाटा लागिरहेको छ भने मलाई। गऱ्यो घाटा लाग्यो नि, चुना लाग्यो नि। अब कतिको फाइन हाल्ने हो थाहा छैन है, अब गएपछि थाहा हुन्छ। पहिला यो स्टक बनाउँ न, बाइकलाई स्टक बनाउनु पर्छ सब, त्यसपछि कति चिट हाल्छ हेरौँ। भर्खर निस्केको छु, 11 बजिसक्यो, बगी खाना पुगेर चाहिँ टक्क लाएर कता जान्ला हो यो गाडीहरू कता कता हिँड्छ हिँड्छ यार, म यता जानुपर्ने हो। मोतीहरू गाडीहरू पनि यहाँ छोइएला ल, त्यो साइलेन्सरले यताउति हेर्नु ल, अलिक नछोइयोस् फेरि मार्छन्, फेरि अर्को चुना लाग्छ। बगियाना आइपुग्नु लाग्ने है, सिंहदरबार हो, सिंहदरबारबाट अगाडि आइपुगेँ म, टक्क लाइनमा थिएँ। मेरो पार्किङ यहाँ गर्नुपर्छ, यहाँ पार्किङ गरेर यहाँ पार्किङ गर्ने हो क्या। अनि त्यहाँ अगाडि कसले फोन गर्यो फेरि म
बाइकहरू यतै राखेको हुन्छ।
बाइक उता भित्र हो समातेको त, मेरो पार्किङ चाहिँ यहाँ गर्नुपर्छ क्या हाम्रो। यहाँ पार्किङ गरेँ है, यो सिल्सहरू पनि लिएर जानु पऱ्यो नि, दुईजना बोकेर चाहिँ अब भित्र गइन्छ। आएर समातेर आएको कति हो कतिमा आएँ गाडीहरू त समातेको। अन्त हेर मेरो बाइक त्यहाँ छ, बाइक सरले आम्मा मेरो गाडी फेरि लिएर छन् भरेर। मेरो चाहिँ यहाँनिर हो। अब टायरमा हावा पनि छैन रहेछ यार। एउटा आरएन फाइभ कतिवटा समात्नु, एउटा दुईवटा तिनवटा, यहाँ मेरो चाहिँ यहाँ छ। बाइक बनाउनु पर्छ।
मात्रै रहेछ नि त।
मेरो त उहीँ यहाँनिर छ।
यो होइन?
यो हो, यो होइन, यो हो।
ए त्यो पो
मेरो चाहिँ हावा पनि रहेछ यार टायरमा। यो चाहिँ के भएर समातेछ पनि। मेरो चाहिँ यहाँ छ।
ए त्यही मोडिफाई हालेको रहेछ नि त।
हँ मिरर पनि थिएन क्या, अस्ति आएर हालिदिएको मिरर त मैले आफैले।
पिटा हानिदिउँ गएर के यहाँ भन्नु पर्छ।
हँ अब त्यहाँ भनेर उयो गर्छु म एकछिन।
यो तारा पनि पाइँदैन नि फेरि।
हजुर
यतिको मात्र पाइएन नि।
अनि तपाईँ आफ्नो
पत्रकार हुनु पऱ्यो, पत्रकार हुनु पऱ्यो।
हजुर
जस्तै जस्तै हो।
लाइसेन्स मात्र नभए
त्यो पनि यहाँनिर उसै बुझाएर यो मान्छे चाहिँ यो हो है भनेर त्यहाँ बुझाएर अनि भिडियो क्यामेरा गर्न पाइयो।
कालो लाग्यो यार।
छ बोकेछ ल सब पुगेको रहेछ। म चाहिँ उता गुजुधारा जान्छु, बाइक रेडी पनि भयो। ल त्यहीँबाट हाल्दै केटोले त म्या। ल अब गुरुधारा गएर है, त्यता बाइक चाहिँ सब भयो। र म चाहिँ यातायातबाट के अरे बगीखानाबाट बाइक चाहिँ निस्किसकेको है। अब म पैसा बुझाउनको लागि चाहिँ उता जाँदैछु यातायात, सिधै यातायात पैसा बुझाउने हो है। मोडिफाईको चाहिँ यातायातमा आइसकेपछि पैसा बुझाउने। अब कति बुझाउनु पर्छ भन्ने कुरा चाहिँ अब यहाँ पनि थाहा हुन्न रहेछ है, मोडिफाई केसमा कति बुझाउनु पर्छ भनेर। अब त्यहीँ गएपछि थाहा हुन्छ, यातायातमा गएपछि। अब चाहिँ म मोडिफाई हान्दिनँ है गाइस, मोडिफाई हान्यो भने डेन्जर लगडा हुने रहेछ। कहिले यातायात, कहिले बगीखाना, कहिले के कति हान्ने हो थाहा छैन, पैसा पनि के गर्छ है रनमसीहरू। कति हान्छ चिप थाहा छैन, कतिको चिप हाने हो थाहा छैन। एउटा चिप चाहिँ काट्दैछ, वहीँ गएपछि थाहा हुन्छ है तपाईँलाई। म चाहिँ अहिले सिधै अघि के अरे म चाहिँ अहिले बगानतिर पुग्न लागेँ है। अब यहाँबाट म सिधै यातायात गएर मेरो चिपमा कति पैसा हाल्छ थाहा छैन। लाइफमा नेपालमा अब मोडिफाई गरेर चाहिँ बाइक चलाउँदिनँ है, किनकि म धेरै दुःख पाएँ मैले मोडिफाई गरेर बाइक चलाउँदाखेरि है। अब म अरूलाई पनि के भन्न चाहन्छु भने मोडिफाई गरेर नचलाउनु, किनकि गाह्रो हुन्छ, पैसाको पनि सटरमा सटेला हो, त्यही हो। अब तपाईँहरूले पनि गर्नु थाहा है। अब मोडिफाई गर्नु नमिल्ने भनेको सामान, मोडिफाईको सामानहरू पनि नभित्राउनु, त्यो गऱ्यो भने चाहिँ पैसा कमाउनु गर्नुहुन्छ त मोडिफाई गर्दैन थियो है। अनि कसैलाई घाटा साटामा पनि अब कस्तो हुन्छ, नेपालमा चाहिँ सामान चाहिँ भित्राइदिने, मोडिफाई गऱ्यो भने चाहिँ चिट हान्ने ड्याङ ड्याङ गर्ने, त्यस्तो भयो भने चाहिँ नरमाइलो हुन्छ क्या। म चाहिँ पनि नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मोडिफिकेसनको सामानहरू पनि नभित्राइदियोस् भन्ने सोच्छु क्या म चाहिँ है। जय सन्तोषी माता की रक्षा गरौँ, म सन्तोषी माता भनेर आइदिइसकेँ। अब यहाँबाट कहाँ हो के हो, तान्दै रहेछ र गाडी यो त। अब म चाहिँ अब रातो आएर पुगेँ होइन। अब कहाँनिर पैसा बुझाउनु थाहा छैन, त्यसरी सोध्छु यहाँ स्थानमा। अनि त्यसपछि मेरो चिप कहाँ गयो, चिप हेर्नु पऱ्यो है। चिप यहाँ छ, कति हजार पैसा बुझाउनु पर्ने भने थाहा छैन। यहाँबाट यताबाट के अरे एक्सक्युज मी म्याम, यो मोडिफिकेसनको समातिको चिप कता पैसा बुझाउने? एक तला माथि। हुन्छ, thank you. अब यहाँबाट माथि जानु पऱ्यो नि। यता क्यास चल्छ कि अनलाइन चल्छ कि चल्छ मलाई थाहा छैन है। अब त क्यास चल्छ भन्यो भने त क्यास पैसा छैन फेरि, कहाँबाट झिक्ने हो थाहा छैन। यता माथि जानु पऱ्यो होइन। अनलाइन नै चल्छ होला है अहिले त, अनलाइन नै चल्छ जस्तो लाग्यो। फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो है। अब काम सकेर यातायातबाट म लागिसकेँ। अब हाँडा चाहिँ म सिधै बगीखाना जान्छु होइन। बगीखाना गएर अनि बिल उठिन्छु। मेरो कति फाइन आयो भन्ने कुरा चाहिँ है तपाईँहरूलाई म भन्छु। मेरो 8400 रुपियाँ चाहिँ फाइन आएको छ मोडिफाईमा है। दुःख लागिरहेको छ मलाई 8400 तिर्नमा। अब त्यो रहरले हालिहालेँ होइन, अब तिर्नै पऱ्यो। त्यही हो। अब म के भन्न चाहन्छु भने अरू अरूले चाहिँ यस्तो नगर्नु होला होइन। मैले त गरिहालेँ गल्तीले, अब म गर्दिनँ अबदेखि चाहिँ। गएर म चाहिँ होइन उता यातायात गएर पनि पैसा बुझाएर म बगीखाना बिल उठिदिनलाई आइसकेँ होइन। बाइक त मैले लगिसकेँ, यहाँ छ। सायद गएर पैसा बुझाएँ होइन, 8,400 बुझाएँ नि त मैले आज। 8,400 बुझाएर म यहाँ गैँडामामा ग्रुप छ, ग्रुप लिएर गएर त्यसपछि म लाग्छु है। त्यही हो, के हो खाली नै होइन, म त यता जान पाउँछु नि होइन र, म जान पाउने हो कि? मेरो चाहिँ काम सक्यो है, अब यहाँ निस्किन्छु म। फाइनली सबै काम सक्यो, बिलबुकहरू पनि लिएँ है, बिलबुक पनि लिएँ, सबै भयो फाइनली। अब म यहाँबाट चाहिँ निस्किन्छु, सबै भयो फाइनली। मेरो बाइकको सबै पेमेन्ट सेमेन्ट सबै भयो, सक्यो, त्यही हो ल। अब आजको भ्लग म चाहिँ यहीँ एन्ड गरिदिन्छु है त। अब यहाँबाट अफिस जान्छु, आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ मेरो, त्यही नै होला। Thank you for watching my video है। सेयर, सब्सक्राइब, लाइक गरिदिनु नबिर्सिनु होला। त्यही है त गाइस, बाई।